नमस्कार, तपाई टीएससी माध्यमिक तह परीक्षाको तयारी गर्दै हुनुहुन्छ। यदि हो भने यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ। आज हामी परीक्षा केन्द्रित नमुना प्रश्नपत्रको विस्तृत विश्लेषण गर्दैछौँ, जसले तपाईको तयारीलाई ठूलो मद्दत गर्नेछन्। कुन कुन विषयमा बढी ध्यान दिने, कस्ता प्रश्नहरू दोहोरिने सम्भावना छ, यी सबै कुरा हामी यस भिडियोमा कभर गर्नेछौँ। त्यसैले अन्तसम्म अवश्य हेर्नुहोस् र यदि तपाईलाई उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सुरु गरौँ। प्रश्न नम्बर 1, शिक्षणको सबैभन्दा प्रभावकारी विधि कुन हो? अप्सन ए व्याख्यान विधि, बी संवेदनात्मक विधि, सी अनुसन्धान विधि, डी परियोजना विधि। उत्तर चाहिँ अप्सन सी अनुसन्धान विधि। यो विधिमा विद्यार्थीहरूको समस्या समाधान प्रक्रियामा सक्रिय रूपमा संलग्न हुन्छ। यस विधिले उनीहरूको आलोचनात्मक सोच, सृजनात्मक क्षमता र स्वशिक्षण सिपलाई प्रवर्धन गर्छ। प्रश्न नम्बर 2, कन्स्ट्रक्टिभिज्म सिद्धान्तका प्रवर्तक को हुन्? Option A Jean Piaget, B Vygotsky, C John Dewey, D Skinner. उत्तर चाहिँ अप्सन ए जिन प्याजे। कन्स्ट्रक्टिभिज्म सिद्धान्त अनुसार सिकाइ भनेको विद्यार्थीहरूले आफ्नो अनुभवका आधारमा ज्ञान निर्माण गर्ने प्रक्रिया हो। प्याजेले यसलाई संज्ञानात्मक विकासका चरणहरूमा विभाजन गरेका छन्। प्रश्न नम्बर 3, ब्लुम्से ट्याक्सोनोमी अनुसार उच्चतम संज्ञानात्मक तह कुन हो? अप्सन ए बुझाइ, बी अनुपयोग, सी मूल्याङ्कन, डी सृजना। उत्तर चाहिँ अप्सन डी सृजना। ब्लुम्से ट्याक्सोनोमीको उच्च तह सृजना हो, जसमा विद्यार्थीहरूको नयाँ विचार, समाधान र सृजनात्मक उत्पादन निर्माण गर्दछन्। प्रश्न नम्बर 4, विद्यालय शिक्षाको प्रमुख उद्देश्य के हो? अप्सन ए परीक्षामा उत्कृष्ट अङ्क ल्याउनु, बी सामाजिक समायोजन विकास गर्नु, सी उच्च शिक्षा प्राप्त गर्ने आधार तयार पार्नु, सी रोजगार प्राप्त गर्नु। उत्तर चाहिँ अप्सन बी सामाजिक समायोजन विकास गर्नु। शिक्षकले विद्यार्थीलाई समाजसँग घोलमिल हुन, सहकार्य गर्न र नागरिक जिम्मेवारी वहन गर्न सक्षम बनाउँछ। प्रश्न नम्बर 5, विद्यार्थीहरूमा नैतिक शिक्षा कसरी प्रवर्धन गर्न सकिन्छ? अप्सन ए कठोर अनुशासन लागू गरेर, बी पाठ्यपुस्तकहरू मात्रै पढाएर, सी मूल्य आधारित शिक्षा प्रदान गरेर, डी परीक्षामा कडा नियम लागू गरेर। उत्तर चाहिँ अप्सन सी मूल्य आधारित शिक्षा प्रदान गरेर। नैतिक शिक्षा मूल्य र आदर्शमा आधारित हुन्छ। यसमा शिक्षकको आचरण, अभ्यास र व्यवहार महत्त्वपूर्ण हुन्छ। प्रश्न नम्बर 6, zone of proximal development ZPD कसको अवधारणा हो? Option A Piaget, B Vygotsky, C Thorndike, D Bruner. उत्तर चाहिँ अप्सन बी भिगोत्स्कीका अनुसार जेपिडी त्यो क्षेत्र हो जहाँ विद्यार्थीले अन्यको सहयोग बिना समाधान गर्न नसक्ने तर सहयोग पाएमा समाधान गर्न सक्ने कार्यहरू समेत समेटिन्छ। प्रश्न नम्बर 7, किशोर अवस्थामा आउने प्रमुख मनोवैज्ञानिक समस्या के हो? अप्सन ए ध्यान केन्द्रित गर्न नसकिने, बी अभावको भावना, सी आत्मपरिचयको खोजी, डी भाषा विकासमा ढिलाइ। उत्तर चाहिँ अप्सन सी आत्मपरिचयको खोजी। किशोरावस्थाहरूमा हु I am भन्ने जिज्ञासा उच्च हुन भएकाले आत्मपहिचानको खोजी प्रमुख समस्या हुन्छन्। प्रश्न नम्बर 8, शिक्षण प्रक्रियामा आइसिटीको भूमिका के हो? अप्सन ए शिक्षकको श्रम घटाउने, बी विद्यार्थीलाई आत्मनिर्भर बनाउने, सी शिक्षकलाई व्यवस्थित गरिने, डी शिक्षालाई कठिन बनाउने। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई आत्मनिर्भर बनाउने। आइसिटीको प्रयोगले सिकाइलाई रोचक, प्रभावकारी र व्यक्तिगत आवश्यकता अनुसार अनुकूल बनाउन मद्दत गर्छ। प्रश्न नम्बर 9, फर्मेटिभ एसेसमेन्टको उद्देश्य के हो? अप्सन ए विद्यार्थीको अन्तिम मूल्याङ्कन गर्ने, बी विद्यार्थीलाई डराउने, सी सिकाइ सुधार्ने, डी शिक्षक मूल्याङ्कन गर्ने। उत्तर चाहिँ अप्सन सी सिकाइ सुधार गर्ने। नियन्त्रण फर्मेटिभ एसेसमेन्टले विद्यार्थीको सिकाइको कमजोरी पत्ता लगाई सुधार गर्न मद्दत गर्छ।
प्रश्न नम्बर 10, नेपालको पहिलो पाठ्यक्रम सुधार कहिले भएको थियो? Option A 2013 BS, B 2028 BS, C 2056 BS, D 2063 BS। उत्तर चाहिँ अप्सन बी 2028 BS। Vikram Samvat 2028मा राष्ट्रिय शिक्षा प्रणाली योजना अन्तर्गत पहिलो व्यापक पाठ्यक्रम सुधार गरिएको थियो। प्रश्न नम्बर 11, गुणात्मक अनुसन्धानको मुख्य विशेषता के हो? अप्सन ए सङ्ख्यात्मक तथ्याङ्कमा आधारित, बी गहिरो विश्लेषण र व्याख्या, सी प्रयोगात्मक विधि अपनाउने, डी परीक्षणात्मक अनुसन्धान गर्ने। उत्तर चाहिँ अप्सन बी गहिरो विश्लेषण र व्याख्या। प्रश्न नम्बर 12, विद्यार्थीहरूको स्वशिक्षण क्षमताको वृद्धि कसरी गर्न सकिन्छ? अप्सन ए गृह कार्य धेरै दिनु, बी आत्मशिक्षण प्रविधि अपनाउनु, डी शिक्षकले सधैँ मार्गनिर्देशन गर्नु, डी परीक्षाको डर सिर्जना गर्नु। उत्तर चाहिँ अप्सन बी आत्मशिक्षण प्रविधि अपनाउनु। प्रश्न नम्बर 13, स्किनरको व्यवहारवाद सिद्धान्तमा मुख्यतया के कुरामा जोड दिएको छ? ए आनुवांशिक प्रभाव, बी पर्यावरणीय प्रभाव, सी आध्यात्मिक प्रभाव, डी जैविक प्रभाव। उत्तर चाहिँ अप्सन बी पर्यावरणीय प्रभाव। प्रश्न नम्बर 14, नेपालको पहिलो विश्वविद्यालय कुन हो? अप्सन ए त्रिभुवन विश्वविद्यालय, बी काठमाडौँ विश्वविद्यालय, सी पोखरा विश्वविद्यालय, डी पूर्वाञ्चल विश्वविद्यालय। उत्तर चाहिँ अप्सन ए त्रिभुवन विश्वविद्यालय। प्रश्न नम्बर 15, विद्यार्थीको केन्द्रमा आधारित शिक्षण विधिलाई के भनिन्छ? अप्सन ए शिक्षक केन्द्रित विधि, बी विद्यार्थी केन्द्रित विधि, सी व्याख्यान विधि, डी अनुशासन विधि। उत्तर चाहिँ अप्सन बी विद्यार्थी केन्द्रित विधि। प्रश्न नम्बर 16, नेपालमा विद्यालय शिक्षाको अधिकारी नियामक निकाय कुन हो? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी राष्ट्रिय परीक्षा बोर्ड, सी पाठ्यक्रम विकास केन्द्र, डी शिक्षक सेवा आयोग। उत्तर चाहिँ अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र। CEHRD नेपालमा विद्यालय शिक्षा सम्बन्धी नीति निर्माण, कार्यान्वयन र अनुगमन गर्ने निकाय हो। प्रश्न नम्बर 17, नवीन शिक्षण पद्धतिहरू लागू गर्दा प्रमुख चुनौती के हुन सक्छ? अप्सन ए विद्यार्थीहरूमा सिकाइ रुचि कम हुनु, बी आवश्यक स्रोत र प्रविधि अभाव हुनु, सी शिक्षकको तयारी नहुनु, डी माथिका उल्लेखित सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। नवीन शिक्षण विधिहरू लागू गर्दा विद्यार्थी, शिक्षक र स्रोत साधन सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। प्रश्न नम्बर 18, पाठ्यक्रम निर्माणका आधारभूत तत्त्वहरू के के हुन्? अप्सन ए समाज, विद्यार्थी, विषयवस्तु, सिकाइ मनोविज्ञान, बी परीक्षा प्रणाली मात्र, सी शिक्षकहरूको सल्लाह, डी विद्यालय प्रशासनको नीति। उत्तर चाहिँ अप्सन ए समाज, विद्यार्थी, विषयवस्तु, सिकाइ मनोविज्ञान। पाठ्यक्रम विद्यार्थी केन्द्रित हुनुपर्छ, जसमा समाजको आवश्यकता, बाल मनोविज्ञान र विषयको गहिराई समेटिएको हुन्छ। प्रश्न नम्बर 19, प्रयोगात्मक शिक्षण विधिको मुख्य उद्देश्य के हो? अप्सन ए कक्षा कोठामा शान्ति कायम गर्ने, बी विद्यार्थीलाई विषयवस्तु सम्झन सजिलो बनाउने, सी विद्यार्थीलाई स्व अनुभूति गराउने, डी शिक्षकको काम कम गर्ने। उत्तर चाहिँ अप्सन सी विद्यार्थीलाई स्व अनुभूति गराउने। प्रयोगात्मक शिक्षण विधिमा विद्यार्थीहरू आफै सिकाइ प्रक्रियामा संलग्न भएर प्रयोगात्मक कार्यहरू गर्दछन्। प्रश्न नम्बर 20, अनुसन्धानको प्रमुख उद्देश्य के हो? अप्सन ए नयाँ ज्ञान सृजना गर्ने, बी विगतका अनुसन्धानहरूको नकल गर्ने, सी विद्यार्थीलाई सजिलो बनाउने, डी सिकाइ प्रक्रियालाई जटिल बनाउने।
उत्तर चाहिँ अप्सन ए, नयाँ ज्ञान सिर्जना गर्ने। अनुसन्धानले नयाँ तथ्यहरूको खोजी गर्ने, समाधान प्रस्तुत गर्ने र ज्ञानलाई अदावधिक गर्ने कार्य गरिन्छ। प्रश्न नम्बर 21, स्किनरको अपरेन्ट कन्डिसनिङ सिद्धान्तमा मुख्य ध्यान केमा दिएको छ? अप्सन ए, सकारात्मक र नकारात्मक सुदृढीकरण, बी, अनुवांशिक विकास, सी, संज्ञानात्मक प्रतिक्रियाहरू, डी, सामाजिक अनुकरण। उत्तर चाहिँ अप्सन ए, सकारात्मक तथा नकारात्मक सुदृढीकरण। स्किनरले सिकाइ प्रक्रियामा सुदृढीकरणको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्, जसले व्यवहारको पुनरावृत्ति वा परिवर्तन निर्धारण गर्छ। प्रश्न नम्बर 22, कुनै पनि विद्यार्थीको आन्तरिक प्रेरणालाई कसरी प्रवर्धन गर्न सकिन्छ? अप्सन ए, पुरस्कार तथा प्रशंसा प्रदान गरेर, बी, डर र दबाव सिर्जना गरेर, सी, सधैँ परीक्षामा जोड दिएर, डी, कडा अनुशासन लागू गरेर। उत्तर चाहिँ अप्सन ए, पुरस्कार तथा प्रशंसा प्रदान गरेर। विद्यार्थीहरूलाई सकारात्मक प्रेरणा दिनका लागि सराहना, पुरस्कार र अनुकूल वातावरण आवश्यक हुन्छ। प्रश्न नम्बर 23, गुणात्मक अनुसन्धान र मात्रात्मक अनुसन्धान बीचको मुख्य भिन्नता के हो? अप्सन ए, गुणात्मक अनुसन्धान तथ्याङ्कमा आधारित हुन्छ भने मात्रात्मक अनुसन्धान शब्दहरूमा आधारित हुन्छ। बी, गुणात्मक अनुसन्धान गहिराईमा जान्छ भने मात्रात्मक अनुसन्धान सङ्ख्यात्मक डेटा प्रयोग गर्छ। सी, गुणात्मक अनुसन्धान सही हुन्छ भने मात्रात्मक गहिराईमा जान्छन्। डी, गुणात्मक अनुसन्धान परीक्षणमा आधारित हुन्छ भने मात्रात्मक अनुसन्धान प्रश्नावलीमा आधारित हुन्छ। उत्तर चाहिँ अप्सन बी, गुणात्मक अनुसन्धान गहिराईमा जान्छ भने मात्रात्मक अनुसन्धान सङ्ख्यात्मक डेटा प्रयोग गर्छ। गुणात्मक अनुसन्धान व्यवहार, अनुभव र अर्थ बुझ्न प्रयोग गरिन्छ भने मात्रात्मक अनुसन्धान सङ्ख्यात्मक तथ्याङ्क र परिणाममा आधारित हुन्छ। प्रश्न नम्बर 24, पाठ्यक्रम विकास गर्दा मनोवैज्ञानिक पक्षको अध्ययन किन आवश्यक छ? अप्सन ए, विद्यार्थीहरूलाई सहज ढङ्गले सिकाउन, बी, शिक्षकलाई सजिलो पार्न, सी, अभिभावकहरूको चासो बढाउन, डी, पाठ्यपुस्तकको डिजाइन राम्रो बनाउन। उत्तर चाहिँ अप्सन ए, विद्यार्थीहरूलाई सहज ढङ्गले सिकाउने। बाल मनोविज्ञान बुझेपछि सिकाइ शैली, क्षमता, रुचि र संज्ञानात्मक विकास अनुसार पाठ्यक्रम निर्माण गर्न सकिन्छ। प्रश्न नम्बर 25, शिक्षकको प्रमुख भूमिका के हुनुपर्छ? अप्सन ए, विद्यार्थीलाई विषयवस्तु मात्रै पढाउने, बी, विद्यार्थीलाई आत्मनिर्भर बनाउने, सी, कडा नियम लागू गर्ने, डी, विद्यार्थी प्रशासनसँग मात्र संलग्न रहने। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीलाई आत्मनिर्भर बनाउने। शिक्षकले विद्यार्थीको सृजनशीलता, आलोचनात्मक सोच र समस्या समाधान क्षमताको विकास गर्ने वातावरण सिर्जना गर्नुपर्छ।